नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2020 मा अब चाहिँ तपाईले फेसबुक इमो मेसेन्जरमा कसैलाई पनि मेसेज पठाउनु भयो भने तपाईको त्यो मेसेज देखेर त्यो व्यक्तिले तपाईसँग डाहा गर्नेछ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो श्रीमतीलाई अथवा आफ्नो साथीभाइ इष्टमित्रलाई फेसबुक इमो मेसेन्जरमा मेसेज पठाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो फेसबुक इमो मेसेन्जर एपको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग फेसबुक इमो मेसेन्जरमा कुराकानी गर्दाखेरि तपाईले यो गोप्य ट्रिक प्रयोग गरेर आफ्नो श्रीमतीलाई अथवा आफ्नो साथीभाइलाई फेसबुक इमो मेसेन्जरमा मेसेज पठाउनु भयो भने त्यो अवस्थामा तपाईको त्यो मेसेज देखेर तपाईको श्रीमती अथवा तपाईको साथीभाइ अचम्म पर्नुहुनेछ कि कसरी तपाईले यस्तो सपनामा पनि सोच्नै नसक्ने खालको गोप्य ट्रिक प्रयोग गरेर उहाँहरूलाई फेसबुक इमो मेसेन्जरमा मेसेज पठाउनु भएको छ भनेर। र सँगसँगै तपाईको साथीभाइले अथवा तपाईको श्रीमतीले एकचोटि अवश्य नै तपाईसँग सोध्नुहुनेछ यो गोप्य ट्रिकको बारेमा। यदि तपाईले पनि आफ्नो श्रीमतीलाई अथवा अरू कुनै पनि व्यक्तिलाई फेसबुक इमो मेसेन्जरमा मेसेज पठाउँदाखेरि यो सोच्नै नसक्ने खालको गोप्य ट्रिक कसरी प्रयोग गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
SMILEY र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू फेसबुक इमो मेसेन्जरमा आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग कुराकानी गर्दाखेरि यो गोप्य ट्रिक प्रयोग गरेर उहाँहरूलाई सोच्नै नसक्ने खालको गोप्य मेसेज पठाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ टकिङ स्माइली। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँ माथिपट्टि रहेको यो तीनवटा डटमा क्लिक गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा कलर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो कलर सेलेक्ट गर्छु र त्यसपछि ओके को बटनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा रातो गोलो घेरा रहेको छ। तपाईले यहाँनिर टच गरेर तपाईले आफ्नो श्रीमतीलाई अथवा आफ्नो साथीभाइलाई जुन कुनै पनि मेसेज पठाउन खोज्नु भएको छ तपाईले त्यो मेसेज बोल्नुहोला। जस्तै म चाहिँ यहाँनिर एउटा मेसेज बोल्न गइरहेको छु, तिमीले खाना खायौ कि नाइ? र त्यसपछि तपाईले यो रेकर्डिङलाई बन्द गर्नको लागि तपाईले यो रातो गोलो घेरामा फेरि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब यहाँनिर साइडमा रहेको यो सेयर बक्स आइकनमा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक इमो मेसेन्जर देखाइरहेको छ। र अब चाहिँ तपाईले आफ्नो साथीभाइलाई अथवा आफ्नो श्रीमतीलाई जुन कुनै पनि एपमा मेसेज पठाउन खोज्नु भएको छ तपाईले त्यो एप यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर इमो सेलेक्ट गर्छु र त्यसपछि यो व्यक्तिको नाममाथि एकचोटि टच गरेर यो व्यक्तिलाई यो मेसेज पठाउँछु। र अब चाहिँ तपाईले र त्यसपछि तपाईले यो मेसेजलाई सुन्नु पर्यो भने अथवा तपाईको साथीभाइले यो मेसेजलाई सुन्नु पर्यो भने त्यो अवस्थामा चाहिँ तपाईको साथीभाइले अथवा तपाईले यो मेसेजमाथि क्लिक गर्नुभयो भने तपाईले यहाँनिर सुन्न सक्नुहुन्छ तपाईले भर्खरै जुन कुनै पनि मेसेज रेकर्ड गर्नुभएको थियो त्यो मेसेज चाहिँ यहाँनिर यो स्माइलीले भनिरहेको छ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग फेसबुक इमो मेसेन्जरमा बोल्ने खालको स्माइली इमोजी पठाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।